कति वर्ष हुनुभयो?
25 वर्ष भयो दादा।
30 वर्ष। अनि बोरा बोकेर हिँड्नु भएको छ यार, अरू काम भेट्थ्यो होला, यति राम्रो गीत।
तर बेलुका पनि 9 बजेपछि 11 बजीसम्म गीत गाउने हो। अनि अरू बेलामा चाहिँ यत्तिकै दाइ काम सानो ठुलो हुँदैन के।
त्यो हो। तर तपाईँले यो गरेर देख्दा चाहिँ अचम्म लाग्यो क्या, हेर्दाखेरि यत्रो जेन्टल हुनुहुन्छ यार, अनि फोहोर बोकेर हिँडिरहनु भएको छ।
म दोहोरी र दुइटै हान्छु, म दोहोरी पनि हान्छु, ऱ्याप पनि हान्छु होइन। त्यत्तिकै छोरो हो, म अलिकति गाह्रोमा परेर हो।
छेत्रीको छ र? ए।
मेरो अलिकति बाइकको एक्सिडेन्ट भएर मान्छे मरेर 3 वर्ष कारागार बसेर निक्लेछु।
कारागार बस्नुभयो?
3 वर्ष बस्यो भने
ए।
रोटीको छुट्यो।
कति तिरेर निक्लिनु भयो?
1,30,000।
अनि त्यही ऋण तिर्नलाई अहिले यो फोहोर बोक्नु, प्लास्टिकहरू।
होइन, त्यो त तिरिसक्यो, त्यो तिरिसक्यो।
ए।
आमाले चाहिँ नआएछ अहिले घर, तिनीहरूको दाजुभाइहरूले खोजिरहेको तँलाई भनेर भन्छ।
ए।
आमाले आउनु नदिएर हो, फेरि घर छ चितवन हो,
चितवन? ए।
आमाले आउनु नदिएर
ए, यो बेचेर कति पाउनुहुन्छ र?
हो। बेचेर पनि हुन्छ पैसा आउने हो। तर दोहोरीमा गीत गाउँदाखेरि चाहिँ आउँछ।
ए, दिन रातै मिहिनेत गर्नुभयो है, राति उता गीत गाउनुहुन्छ, दिन चाहिँ फेरि यो अप्ठ्यारो लाग्दैन?
बिचमा फेरि मान्छे पनि हाल्छु मैले गेस्ट हाउसमा, सानीमाको गेस्ट हाउस छ त्यहाँ।
मान्छे हान्छ भन्दाले?
मान्छे के अब जस्तो तपाईँलाई रुम चाहिएको छ भनेर
ए ए ए, यस्तो अलि क्लियर भएन क्या।
भन्छ मलाई जसले पनि।
बालेन शाह गाउनु न त एउटा ऱ्याप गाउने।
तपाईँको नामबाटै गाउँछु होइन?
ल प्रदीप।
भयो सुरु भयो।
अँ।
मैले हिजो भर्खरै चलाइरहेको थिएँ ती फेर न कति राम्रो मिठो नाम रहेछ नि मेरो दादाको प्रदीप। हेर न 16 वर्ष हुँदा म त झगडा गर्थेँ घरमा, सानो कुरामा रिसाउँदै गाउँ छोडी सहरमा। भाग्यलाई दोष दिउँ कि फुटेको मेरो कर्म, कोही छैन प्रदीप दादा। आज हेर्नुहोस् म तपाईँको दोकानको अगाडि भौतारिरहेको छु नि काठमाडौँ सहरमा। ए म खै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। यही काठमाडौँमा खाऊ मासु पोलेको, एकचोटि सोधौ न प्रदीप दादा कति लिन्छ यो कान्छीले बोलेको। त्यही भएर त मैले सबै कुरा खोलेको, त्यही भएर त आज मैले सबै कुरा हेरेर रक्त चापेर मेरो 90 माथि दुःख पर्दा मेरा कहाँ गएको थिए साथी, सबै हुने रहेछ यहाँ सुखमाथि दुःखमा कसैले साथ दिँदैन साथी। त्यही भएर नहिँड्ने गर काठमाडौँमा राति राति, यहाँ त पुल्चोक भन्दा सबै मान्छे छन् नि घाँटी, त्यही भएर नहिँड्ने गर राति राति। हिजो भर्खरै खन्दै जाँदा भत्कियो है टाइल, यति भन्दै आज मैले सक्दिनँ दादा मेरो फ्री स्टाइल।
हस्, धन्यवाद, राम्रो रहेछ। फोन नम्बर छ तपाईँको? भन्नु न।
98 16 62 34 5 21।
ल।